बाल्नु पनि सक्छ। कहाँ बाल्नु?
यति भइरहेछ, यति भइरहेछ कि अहिले बाँच्नु सक्ने अवस्था पनि छैन। केटाकेटीहरूलाई झनै गाह्रो छ, बाटो हिँड्ने मान्छेलाई झनै गाह्रो छ। हुस्से लागेर केही आँखा देखिँदैन, कता कहाँ के हुन्छ केही भन्न सकिन्न।
पहिले काली मन्दिरनिर, त्यसपछि बस पार्क र हस्पिटल चोकमा यो पुस लागेदेखि 1 गतेदेखि साह्रै नै चिसो आएको हुनाले यसो बाटो हिँड्ने बटुवा पनि र हाम्रा हस्पिटल छेउको आउने बिमारी करुवा यस्ता व्यक्तिहरू बस पार्कबाट सिफारिस गर्ने त्यस्ता व्यक्तिहरूको लागि यसो ठाउँ ठाउँमा मुढा बालेर सुविधा पुर्याएको छ।
यो हाम्रो योजनामा तीन ठाउँमा, एकजना यो काली मन्दिर चोकमा, त्यसपछि यो जहाँ सर्वसाधारणको अलिक बेसी भिड हुन्छ यो बस पार्क क्षेत्रमा र यो हस्पिटल चोकमा। त्यो तीन ठाउँमा चाहिँ हामीले अब यो अलिक शीतलहर प्रभावित भएकोले गर्दाखेरि यो तीन ठाउँमा अहिले पहिलो चरणको चाहिँ हामीले तीन ठाउँमा चाहिँ आगो बालेर जनतालाई न्यानो प्रदान गर्ने काम गरेका छौँ।
त्यो तिनवटा लगेर शिशुपालको चोकमा बालिदिनु।
यति भएको छैन।
ठिक छ, जाओ।